नमस्ते सबैजनामा। सङ्गठित संस्था पूर्व योग्यता परीक्षा सम्बन्धी महत्त्वपूर्ण क्वेसन एन्सर लिएर आइसकेको छु। यहाँहरूमाझ यस्तै सेटहरू अरू पनि आउनेछन्, हेरेर साथ दिनुहोला। हाम्रो च्यानल सब्सक्राइब पनि गरिदिनुहोला। टपिक वाइज सेटहरू लिएर आउनेछु। आजको चाहिँ विश्वको भूगोल सम्बन्धी रहेको छ सेट 1। क्वेसन नम्बर 1, विश्वको सबैभन्दा ठुलो महादेश कुन हो? Option C Asia. Asia महादेशको पश्चिममा अवस्थित महादेश कुन हो? यसको अप्सन बी युरोप। स्क्यान्डिनेभियन क्षेत्र कुन महादेशमा पर्छ? यसको एन्सर हो अप्सन डी युरोप। जोडा मिलाउनुहोस्। भूमध्य रेखाले बीच भाग काटेको महादेश अफ्रिका। भूपरिवेष्टित राष्ट्र नभएको महादेश उत्तर अमेरिका। क्षेत्रफलको आधारमा सानो महादेश भनेको अस्ट्रेलिया। जनशून्य महादेश भनेको अन्टार्क्टिका। यसको अप्सन ए रहेको छ एन्सर। माउन्ट एल्ब्रुस कुन महादेशमा पर्दछ? माउन्ट एल्ब्रुस चाहिँ युरोपमा पर्छ, अप्सन ए। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो? अफ्रिका महादेशको सर्वोच्च शिखर अप्सन डी किलिमन्जारो। अफ्रिका महादेशको सबैभन्दा सानो देशको नाम के हो? अफ्रिका महादेशको सबैभन्दा सानो देशको नाम सेल्सस, सिमेल्स पनि भनिन्छ, अप्सन डी। त्यस्तै एसिया महादेशले विश्वको कति प्रतिशत भूभाग ओगटेको छ? एसिया महादेशले विश्वको 29.9% भूभाग ओगटेको छ। त्यस्तै रहेको छ क्वेसन नम्बर 9मा, विश्वको दोस्रो ठुलो महादेश कुन हो? विश्वको दोस्रो ठुलो महादेश अफ्रिका हो, अप्सन बी। त्यस्तै 10मा, एसिया महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्र छन्? एसिया महादेशमा 12वटा भूपरिवेष्टित राष्ट्र छन्। 11, सहारा मरुभूमि कुन महादेशमा पर्छ? सहारा मरुभूमि अफ्रिकामा पर्छ, अप्सन ए। कुन महादेशलाई भूमध्य रेखाले बीच भागमा काटेको छ? क्वेसन नम्बर 12को अफ्रिका महादेशलाई चाहिँ भूमध्य रेखाले बीच भागमा काटेको छ, अप्सन ए। क्वेसन नम्बर 13, अफ्रिका महादेशमा पर्ने विश्वको सबैभन्दा लामो नदी कुन हो? अफ्रिका महादेशमा पर्ने विश्वको सबैभन्दा लामो नदी नाइल हो। 14मा, नयाँ संसारको उपनामले चिनिने महादेश कुन हो? नयाँ संसारको उपनामले चिनिने महादेश रहेको छ उत्तर अमेरिका, अप्सन डी। एसिया महादेशको क्षेत्रफल कति छ? एसिया महादेशको क्षेत्रफल 4,39,99,000 वर्ग किलोमिटर रहेको छ। त्यस्तै क्षेत्रफलको हिसाबले तेस्रो ठुलो महादेश कुन हो? तेस्रो ठुलो महादेश क्षेत्रफलको हिसाबले अप्सन ए उत्तर अमेरिका। 17, ताजा पानीको तालको रूपमा चिनिने सुपरियर ताल कुन महादेशमा पर्छ? सुपरियर ताल चाहिँ सुपरियर ताल उत्तर अमेरिकामा, अप्सन ए। त्यस्तै सुन्दर पन्छी किविकाका लागि प्रसिद्ध महादेश कुन हो? सुन्दर पन्छी किविकाको लागि प्रसिद्ध महादेश चाहिँ अन्टार्क्टिका हो। क्वेसन नम्बर 19, प्रायद्वीपको पनि प्रायद्वीप भनेर कुन महादेशलाई बुझाउँछ? एन्सर अप्सन सी युरोपलाई। क्वेसन नम्बर 20, नाइल नदी अफ्रिका महादेश र बैकाल ताल रुसमा पर्दछ भने अमेजन नदी कुन महादेशमा पर्दछ? अमेजन नदी अन्टार्क्टिका ए अमेजन नदी दक्षिण अमेरिकामा पर्दछ, अप्सन डी एन्सर। त्यस्तै क्वेसन नम्बर 21, विश्वमा कतिवटा महादेशहरू छन्? विश्वमा अप्सन बी 7वटा महादेशहरू रहेको छ। त्यस्तै गरी अर्को क्वेसन रहेको छ क्वेसन नम्बर 22मा, विषमताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? विषमताको महादेश भनेर एसिया महादेशलाई चिनिन्छ, एन्सर अप्सन सी। त्यस्तै क्वेसन नम्बर 23, एसिया महादेशको सरदर लम्बाइ कति रहेको छ? एसिया महादेशको सरदर लम्बाइ 9600 किलोमिटर रहेको छ, अप्सन ए। त्यस्तै एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? एसिया महादेशको सबैभन्दा लामो नदी अप्सन सी याङ्जे, याङ्सी पनि भनिन्छ, अप्सन सी रहेको छ। त्यस्तै क्वेसन नम्बर 25, एसिया महादेशमा पर्ने विश्वकै सर्वोच्च स्थानमा रहेको ताल तिलिचो ताल कुन देशमा पर्छ? अप्सन बी नेपालमा। त्यस्तै क्वेसन नम्बर 26, एसिया महादेश स्थित नेपालमा रहेको विश्वकै सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ? यो अप्सन सी 8848.86 metre, sorry option D answer.
त्यस्तै क्वेसन नम्बर 27, अँधेरो र कालो महादेश भनेर चिनिने महादेश कुन हो? क्वेसन नम्बर 27को एन्सर रहेको छ अप्सन सी अफ्रिका। त्यस्तै अफ्रिका महादेशको क्षेत्रफल करिब कति छ? अफ्रिका महादेशको क्षेत्रफल 2,97,85,000 वर्ग किलोमिटर छ। Answer option be. त्यस्तै 29मा रहेको छ, विश्वकै सबैभन्दा धेरै वर्षा हुने स्थान मसिनराम कुन महादेशमा अवस्थित छ? विश्वकै सबैभन्दा बढी वर्षा हुने मसिनराम चाहिँ अप्सन डी एसिया। यो मसिनराम चाहिँ भारतको चेरापुन्जी अन्तर्गत नै पर्दछ। त्यस्तै अर्को क्वेसन रहेको छ, शुतुरमुर्ग अस्ट्रिचको लागि प्रसिद्ध महादेश कुन हो? शुतुरमुर्ग अस्ट्रिचको लागि प्रसिद्ध महादेश चाहिँ अफ्रिका हो। त्यस्तै 31मा विश्वकै सबैभन्दा ठुलो गुम्बज एस्ट्रोड्रम कुन महादेशमा अवस्थित छ? विश्वकै सबैभन्दा ठुलो गुम्बज एस्ट्रोड्रम चाहिँ उत्तर अमेरिकामा अवस्थित छ, अप्सन बी। त्यस्तै दुई महादेशमा रहेको देश कुन हो? दुई महादेशमा रहेको देश चाहिँ टर्की र एसिया, ए र बी दुवै, अप्सन डी रहेको छ। त्यस्तै 33मा विश्वकै सबैभन्दा ठुलो park wood buffalo national park, विश्वकै सबैभन्दा ठुलो railway station Grand Central Terminal कुन महादेशमा पर्दछ? अप्सन डी उत्तर अमेरिका। त्यस्तै अर्को 34मा क्वेसन रहेको छ, कुन महादेशमा मरुभूमि पाइँदैन? अप्सन बी युरोपमा। युरोपमा चाहिँ मरुभूमि पाइँदैन। त्यस्तै अर्को क्वेसन नम्बर 35मा रहेको छ, जनशून्यको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? यो अप्सन सी अन्टार्क्टिका महादेशलाई। त्यस्तै क्वेसन नम्बर 36मा रहेको छ, क्वेसन नम्बर 37मा जनशून्यको महादेश भनिए तापनि अन्टार्क्टिका महादेशमा करिब कति मानिस छन्? अप्सन सी 2000। त्यस्तै क्वेसन नम्बर 37, उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदीको नाम के हो? अप्सन डी मिसिसिपी। त्यस्तै क्वेसन नम्बर 38मा अन्तर्राष्ट्रिय नदीको रूपमा चिनिने डेन्युब नदी कुन महादेशमा पर्छ? अप्सन बी यो युरोपमा। त्यस्तै 39मा भिन्सन म्यासिफ कुन महादेशको सर्वोच्च शिखर हो? Option A Antarctica. 40मा माउन्ट एल्ब्रुस हिमाल कुन महादेशको सर्वोच्च शिखर हो? 40को अप्सन बी युरोप। त्यस्तै 41मा रहेको छ, सातवटा महादेशमध्ये सबैभन्दा ठुलो एसिया हो भने सबैभन्दा सानो महादेश कुन हो? Option B Australia. त्यस्तै 42मा रहेको छ, दक्षिण अमेरिका महादेश कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? दक्षिण अमेरिका महादेशमा अप्सन ए दुईवटा भूपरिवेष्टित राष्ट्रहरू छन्, अप्सन ए। त्यस्तै क्वेसन नम्बर 43मा युरोप महादेशमा कतिवटा भूपरिवेष्टित राष्ट्रहरू छन्? 43को अप्सन बी 18वटा। त्यस्तै क्वेसन नम्बर 44मा पम्पाज के हो? पम्पाज दक्षिण अमेरिका अर्जेन्टिनाको घाँसे मैदान हो, अप्सन बी एन्सर रहेको छ। त्यस्तै क्वेसन नम्बर 45मा विचित्रताको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन ए अस्ट्रेलिया। विचित्रताको महादेश भनेर चाहिँ अस्ट्रेलियालाई चिनिन्छ। त्यस्तै क्वेसन नम्बर 46मा रहेको छ, अस्ट्रेलिया महादेशको सबैभन्दा लामो नदी कुन हो? Option B Murray Darling. Australia महादेशको सबैभन्दा लामो नदीको नाम चाहिँ मरे डार्लिङ हो। त्यस्तै क्वेसन नम्बर 47, हिम चादरको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अप्सन बी अन्टार्क्टिकालाई। हिम चादरको महादेश भनेर चाहिँ अन्टार्क्टिका महादेशलाई चिनिन्छ। त्यस्तै अर्को क्वेसन रहेको छ 48मा, अप्सन 48मा रहेको छ, सबैभन्दा पछि पत्ता लागेको महादेश कुन हो? सबैभन्दा पछि पत्ता लागेको महादेश अन्टार्क्टिका हो, अप्सन डी। त्यस्तै 49मा चीनबाट सुरु भई मध्य एसियासम्म पुग्ने रेलमार्ग सिल्क रोड डीको लम्बाइ कति रहेको छ?
अप्सन ए 6400 केएम, 6400 किलोमिटर रहेको छ। त्यस्तै क्वेसन नम्बर 50मा टापुहरूको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? टापुहरूको महादेश भनेर चाहिँ अस्ट्रेलियालाई चिनिन्छ। एन्सर रहेको छ अप्सन सी। हस् त, हेरेर साथ दिनुहोला। यस्तै जानकारीमूलक लोकसेवा सहयोगी भिडियोहरूको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला।